प्रस्तुत छ विक्रम सम्वत 2083 साल भदौ 11 गते बिहिबारको दैनिक राशिफल। भदौ 11 गते बिहिबारको दिन तपाईँ हाम्रा लागि कस्तो रहेको छ? मेष राशिदेखि मिनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ, त्यो पनि अत्यन्तै सटिक रूपमा। दिन कस्तो छ, के गर्ने, शुभ रङ के रहेको छ, भाग्यको कति प्रतिशत बल रहेको छ, सबै चर्चा हुनेछ। सँगै आजको दिनभरिको शुभ अशुभ समय, तिथिमिति पञ्चाङ्ग पनि बताउनेछौँ। आजको दिन कस्तो रहेको छ पञ्चाङ्ग सुनि आफ्नो लागि राशिफल सुनेर अगाडि बढ्नुहोला। भिडियो राम्रो लागे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। आउनुहोस् सबैभन्दा पहिला त आजको पञ्चाङ्गमा प्रवेश गरौँ। 2083 साल भदौ 11 गते बिहिबार, तदनुसार सन् 2026 अगस्त 27 तारिक रहेको छ। भदौ 11 र भदौ 12 गते दुई दिन पूर्णिमा तिथि रहेका कारणले गर्दाखेरि पूर्णिमाको व्रत बस्नेहरूले भने 11 गते बिहिबार नै पूर्णिमाको व्रत बसी बेलुका उदाउँदै गरेको चन्द्रमालाई पूजन गरेर यो व्रतलाई पूर्ण गर्नुपर्ने हुन्छ भने भदौको 12 गते भने ऋषि तर्पणी रक्षाबन्धन जनै पूर्णिमा रहेको छ भदौको 12 गते। श्री सूर्य दक्षिणायन वर्षा ऋतु श्रावण शुक्ल पक्षको चतुर्दशी तिथि बिहान 8:31 जाँदसम्म, तत्पश्चात पूर्णिमा तिथि लाग्नेछ। धनिष्ठा नक्षत्र शोभन योग वणिककरण आनन्दादिमा श्रीवत्स योग रहेको छ भने आज चन्द्रमा दिउँसो 2:15 जाँदासम्म मकर राशिमा, तत्पश्चात कुम्भ राशिमा प्रवेश गर्नेछन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:40 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:28 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:16 जाँदासम्म शुभ समय रहेको छ, यसलाई उत्तम राम्रो समय भनिन्छ। 7:16बाट बिहान 10:28 जाँदासम्म रोग उद्वेग बेला रहेको छ, अमङ्गलकारी समय अशुभ समय भनिन्छ। 10:28बाट 12:05 जाँदासम्म चर बेला भनिन्छ, यसलाई सामान्य समय भनिन्छ। 12:05बाट दिउँसो 3:17 जाँदासम्म लाभ अमृत बेला भनिन्छ, यसलाई यो दिनको सबैभन्दा राम्रो उत्तम समय भनिन्छ। 3:17बाट बेलुका 4:53 जाँदासम्म काल बेला रहेको छ, यसलाई हानिकारक अशुभ समय भनिन्छ भने 4:53बाट सूर्यास्तसम्म भने शुभ समय रहेको छ, जसलाई एकदम राम्रो समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। तपाईँको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अब भने हामीहरू आजको राशिफलमा प्रवेश गर्छौँ। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आज कर्म सिद्धिको योग छ। तपाईँले कुनै पनि कामलाई अगाडि बढाउन खोज्नुभएको छ, स्टार्ट गर्न खोज्नुभएको छ भने काममा तपाईँले एकदम हात हाल्न सक्नुहुन्छ। आज गरेको लगानीले तपाईँलाई भविष्यमा लाभ दिनेछ। आजको दिन तपाईँका लागि घर परिवारबाट लाभ हुनेछ, पैतृक सम्पत्तिबाट तपाईँलाई लाभ हुनेछ भन्ने दिन हो। आज तपाईँले कुनै अग्रजलाई सम्मान स्वरूप कुनै वस्त्रको दान दिएर अगाडि बढ्दा एकदम राम्रो होला। शुभ रङ तपाईँका लागि आकाशी रङ रहेको छ भने भाग्यको 80% भाग्यबल रहेको छ। अब पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन भाग्यले साथ दिनेछ, मन प्रसन्न रहनेछ, नयाँ स्थानको भ्रमण हुनेछ, साथीभाइ इष्टमित्रहरूबाट साथ प्राप्त हुनेछ, जसले गर्दा रोकिएका काम पनि आज तपाईँका बन्नेछन्। चराचुरुङ्गीलाई अन्न पानीको दान गरी अगाडि बढ्दा राम्रो हुनेछ। शुभ रङ रातो रहेको छ भने भाग्यको 75% भाग्यबल रहेको छ। अब पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आज दिउँसो लगभग 2 बजेसम्मको समय अलि अशुभ छ। स्वास्थ्यप्रति सचेत रहनुहोला, खानपानमा विचार पुर्याउनुहोला, सवारी साधन चलाउँदा, बाटो काट्दा, लगानी गर्दा ख्याल गर्नुहोला। आज अलिकति दिउँसो 2 बजेसम्म समय अलि अशुभ हो, त्यसपछि भने समय राम्रो हुँदै जानेछ। निर्धनलाई अन्नको दान गरी अगाडि बढ्दा राम्रो हुन्छ। शुभ रङ पहेँलो रहेको छ भने भाग्यको 60% भाग्यबल रहेको छ। अब पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन राम्रो छ। यात्राको योग बनेको छ, पार्टनरको साथ सपोर्ट मिल्नेछ। आज आफ्नो पार्टनरबाट कोही साथीबाट उपहार प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा हात हाल्न खोजेका व्यक्तिहरूलाई राम्रो छ। अझ व्यापार व्यवसायले आज तपाईँले आफ्नो व्यापारलाई फस्ट्याउन सक्नुहुनेछ, एकदम राम्रो छ। हनुमान चालिसाको पाठ गरी अगाडि बढ्दा राम्रो हुनेछ। शुभ रङ सिन्दुरे रङ रहेको छ भने भाग्यको 70% भाग्यबल रहेको छ। अब पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन ऋण रोग शत्रुबाट तपाईँले मुक्ति प्राप्त गर्न सक्ने दिन पनि हो। हुन त आज तपाईँले आफ्नो कामबाट अरूलाई प्रसन्न तुल्याउन सक्नुहुनेछ। धनको दान गरी अगाडि बढ्दा राम्रो हुनेछ। क्रिम रङ शुभ रहेको छ भने भाग्यको 65% भाग्यबल रहेको छ। अब पालो भएको छ यहाँनिर कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आज मावली ससुराली पक्षबाट सपोर्ट तपाईँहरूलाई आजको दिन मिल्ने देखिएको छ। काममा आएका समस्याहरू हल हुनेछन् र तपाईँको आज परिवारसँग लाभदायी यात्रा पनि हुने देखिन्छ।
भोजनको दान गरी अगाडि बढ्दा अगाडि राम्रो हुन्छ। आज हरियो रङ शुभ रहेको छ भने भाग्यको 75% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज बिहानको समय अलि अप्ठ्यारो, कता कता चाहिँ अलिकति चाहिँ अशुभ समय छ भने दिन ढल्दै गए सँगसँगै सबै कुरा राम्रो हुनेछ। नआत्तिनुहोला, बिहान अलिकति धैर्य रहनुहोला, सतर्क रहनुहोला केही कुराहरूमा, नत्र अरू कुराहरू तपाईँहरूका लागि ठिक छ। आज तपाईँले गुणको दान गरी अगाडि बढ्दा राम्रो हुन्छ। शुभ रङ सेतो रहेको छ भने भाग्यको 60% भाग्यबल रहेको छ। अब पालो भएको छ यहाँनिर वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूले आजको दिन तपाईँले कुनै पनि काम गर्दाखेरि अत्यन्तै विचार पुर्याएर काम गर्नुहोला। आज तपाईँको बोलीको प्रभाव रहनेछ। पारिवारिक रूपमा रहेका समस्याहरू हट्नेछन्। परिवारका इच्छा आकाङ्क्षा पुरा गर्न आज तपाईँको दौडधुप बन्नेछ। हनुमान चालिसाको पाठ गरी अगाडि बढ्दा राम्रो हुनेछ। शुभ रङ रातो रहेको छ भने भाग्यको 70% भाग्यबल रहेको छ। अब पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त हुनेछन्। आज नयाँ स्थानको भ्रमण हुन सक्छ तपाईँका लागि। तपाईँका रोकिएका अधुरा कामहरू बन्नेछन्। भोजनको दान गरी अगाडि बढ्दा राम्रो हुनेछ। हरियो रङ शुभ रहेको छ भने भाग्यको 80% भाग्यबल रहेको छ। अब पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आज स्वास्थ्यमा देखिएका समस्याहरू हल हुनेछन्। काममा सफलता मिल्नेछ। तपाईँका रोकिएका कामहरू बन्नेछन्। हनुमान चालिसाको पाठ गरी अगाडि बढ्दा राम्रो हुनेछ। शुभ रङ गुलाबी रङ रहेको छ भने भाग्यको 90% भाग्यबल रहेको छ। अब पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने जनहरूका लागि आजको दिन अलिकति सतर्क रहनुपर्छ, सावधान रहनुपर्छ भन्ने दिन हो। आज मन अशान्त रहन सक्छ, काममा निराशा मिल्न सक्छ। नआत्तिकन अगाडि बढ्नुहोला, धैर्य रहनुहोला। महत्त्वपूर्ण काम गर्नु अघि आज सरसल्लाह गर्नुहोला। तपाईँका लागि शुभ रङ सेतो रहेको छ भने भाग्यको 60% भाग्यबल रहेको छ। आज दिनदुखीलाई कसैलाई भोजन गराउने, वस्त्र दिने गर्नुहोला, एकदम राम्रो हुन्छ। अब कुरा गरौँ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आज घर परिवारमा जिम्मेवारी बढ्छ। घर परिवारका कुराले गर्दाखेरि बाहिर अलिकति त्यति ध्यान दिन पाइन्न, तपाईँको कर्ममा असर गर्छ। हुन त परिवारलाई खुसी गराउन सक्ने भने आज तपाईँको चाहिँ आत्मबल पनि एकदम बन्नेछ। तपाईँका इच्छाहरू पुरा हुनेछन्। भोजनको दान गराई अगाडि बढ्दा अगाडि राम्रो हुन्छ। शुभ रङ पहेँलो रहेको छ भाग्यको 70% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, यो त थियो आजको राशिफल। तपाईँलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मसँग चिनाटिपन कुण्डली हेराउनको लागि काठमाडौँमा हुने जनले काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ भने काठमाडौँ बाहिरका जनले वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी तपाईँले चिनाटिपन कुण्डली हेराउन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै अब भने हामीहरू बिदा हुने समय आएको छ। बिदा हुन्छु। जय होस्, मङ्गल।